नमस्ते सबैजनालाई। आज पनि हामी दर्ता अधिकारी सम्बन्धी तपाईले सोधेका प्रश्न र त्यसको उत्तर यानि कि हामी सानो छलफल गर्नेवाला छौँ। साथीहरूले, मैले लामो समयदेखि तपाईलाई सहजीकरणको लागि मैले भिडियो अपलोड गरेको थिएँ। तपाईले पनि एकदम राम्रोसँग एकदम मजाले हेर्नुभएको थियो। तपाई र हामी साथी हो, तपाईले पनि केही फाइदा पाउनुभयो अथवा के भयो त्यो अब हामी तपाईकै प्रश्नबाट हामी थाहा पाउने छौँ। समग्र मलाई लाग्न सक्छ केही न केही अवश्य नै सहजीकरण तपाईलाई भएको हुनुपर्छ। अब साथीहरू, मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ केही दिन अगाडि। तपाईले भन्नुभएको छ मैले भिडियो बनाइरहँदाखेरि दर्ता अधिकारीलाई के नराम्रो भने कि भन्ने पनि मलाई लाग्यो होला, तर त्यस्तो होइन साथीहरू। आउनुहोस्, तपाईँका समस्या के हुन् म त्यसको प्रश्नको उत्तर दिँदैछु। सर, 60 जना मागेको छ, 125 जना पास भएका छौँ, के सबै हामी जागिर खान्छौँ त भन्नुभएको छ, सबैलाई बोलाउँछ कि बोलाउँदैन भन्नुभएको छ। यस्तो हुन्छ, स्वास्थ्य बिमा बोर्डमा खासमा कर्मचारी अहिले चाहिने भनेको 70 देखि 80 जना कर्मचारी चाहिरहेको छ भित्र बोर्डलाई, तर तलब खुवाउन नसक्ने आर्थिक भारको कारणले गर्दा काम चलाउ 60 जना मात्र नियुक्ति गर्ने भन्ने अहिले पब्लिस गरेको छ उसले। खासमा चाहिने 70-80 जना हो, खासमा तलब खुवाउन तलब पैसा नभएर कसरी तलब दिने त, राखेर मात्र भएन। 4 जना 5 जना एउटा जिल्लामा चाहिरहेको हुन्छ एउटा अफिसमा, त्यहाँ 2 जनाले काम चलाएको छ, अनि कसरी चाहिँ बोर्ड चल्छ? बोर्डलाई पनि कर्मचारी पाल्न नै हम्मे हम्मे छ। वास्तवमा सही कुरा भन्ने हो भने बोर्डलाई पैसाको अभावले गर्दा कर्मचारी लुकाएर राखेको छ, पैसा थोरै कर्मचारी नियुक्ति गरेको छ। अब अहिले चाहिँ पहिलो लटमा चाहिँ 60 जना मजाले नियुक्ति गर्ने हो। 60 जना जो अन्तर्वार्तामा 1, 2, 3 क्रमबद्ध रूपमा जसले बढी नम्बर आएको हुन्छ एक्जाममा, उहाँहरूलाई नै छनौट गरेर विभिन्न फिल्डमा खटाउँछ। अब त्यस पछाडि त्यसको लगत्तै फिल्डमा आइसकेपछि कतिजना काम गर्नुहुन्छ 1-1.5 महिनाभित्र, कतिजनाले त छोडिदिनुहुन्छ क्या आउने बित्तिकै, अन्त नाम निस्किन्छ, अथवा यहाँको सेवा सुविधा मन नपराएर, अथवा चाहिँ आफूले जान नपाएको ठाउँमा, जस्तै झापाको मान्छेलाई हुम्ला फालेर हुन्छ, ताप्लेजुङको मान्छेलाई कैलाली फालेर हुन्छ। हो, एउटा चाहिँ जागिरका अस्वाभाविक ठाउँमा पर्नु, महिलालाई चाहिने जस्तै हिमाली जिल्लामा फालिनु, तराईमा फालिनु, अथवा बच्चा भएको मान्छेले आफूले भने ठाउँमा जान नपाउनु, यस्तो यस्तो कारणले गर्दा धेरै मान्छेले जागिर छोड्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ फेरि वैकल्पिक परेको मान्छेलाई बोलाइन्छ। तर अघिल्लो पटक के भएको थियो भन्दाखेरि 9 जना 10 जना वैकल्पिक बोलाइयो, पछि बाँकी छुट्टै वैकल्पिक नपरेको 30 जनालाई बोलाइएको थियो अलग्गै। फेरि चाहिने कोटा 143 लग्यो, बाँकी 10 जना वैकल्पिक बोलायो, त्यसपछि फेरि अझ वैकल्पिक भन्दा पनि बाहिरको 30 जनालाई बोलाएको थियो। यसको भर हुँदैन साथीहरू, यसले जतिखेर पनि तपाईँहरूलाई बोलाउन सक्छ, आवश्यकता अनुसार प्रयोग गर्न सक्छ, किनकि तपाईँहरू त पास भइसक्नु भएको छ। हो, तपाईँले आफू वैकल्पिक पऱ्यो भन्दैमा यसलाई पेपर नहेर पेज नहेर्ने भन्ने हुँदैन, तपाईँले कहिलेकाहीँ हेर्दै गर्नुहोला, यसले बोलाइहाल्छ। 60 जना पहिलोचोटि नियुक्ति गर्छ, त्यस पछाडि 20-30 जना बोलाउन सम्भावना म्याक्सिमम् छ एक्स्ट्रा है। हो, तपाईँको जहाँसम्म सबैले जागिर खान्छ कि यसमा पास भएको लगभग लगभग 30 जना 30-40 जनाले चाहिँ एक्स्ट्रा जागिर खान्छ, मजाले खान्छ कि। यो बोर्डलाई अति आवश्यक छ कर्मचारीको। अनि अर्को फेरि एकजनाले भन्नुभएछ मैले दर्ता अधिकारी झुर, दर्ता अधिकारी झुर किन भन्नु भन्दाखेरि जब तपाईँ यहाँभित्र सेवा सुविधा देख्नुहुन्छ, त्यसपछि जब करारमा काम गरिरहँदाखेरि थाहै जस्तो राम्रो होइन भन्न खोजेको हो। तपाईँले पाउने सेवा सुविधा भनेको एकदम तल्लो स्तरको छ। कसरी? तपाईँ ब्याचलर पासको डकुमेन्ट दिएर यसमा फर्म भर्नुभयो, ब्याचलर पासको डकुमेन्टले सेक्सन अफिसरको हैसियत मिल्छ तपाईँलाई चाहिँ एक्जाम, अनि एक्जाम कसको लग्यो? दर्ता अधिकारी पाँचौँ भनेर एक्जाम लग्यो। त्यस पछाडि तपाईँको अब पाँचौँमा एक्जाम लग्यो, छैटौँ सातौँको डकुमेन्ट माग्यो, पाँचौँको एक्जाम लग्यो, अनि तपाईँले नियुक्ति पाँचौँको भनेर पाउनुभयो। तलब सेवा सुविधा कति पाउनुहुन्छ त? श्रेणीविहीनको तलब पाउनुहुन्छ। सुब्बाको तलब 34,730 रुपियाँ हो नेपालमा, अहिले 10% बढाएको छ त्यसको, त्यही अनुसार बढ्छ। अब 3400 रुपियाँ बढ्यो, जोड्नुहोस् आफै कति हुन्छ। अनि 3000 महँगी भत्ता जोड्नु, फिल्ड भत्ता जोड्नुहोस्, त्यति नै हो पाउने। अब तपाईँको उता खरदारले कति पाउनु थाहा छ? झन्डै झन्डै 45, 50, 55 हजार खान्छ। अनि उता श्रेणीविहीनको तलबमा काम गर्ने कर्मचारीले खान्छ। त्यसैले यसमा धेरै राम्रो पनि होइन भन्नु खोजेको हो, झुन्डिरहनु लामो समय झुन्डिनु राम्रो होइन भन्नु खोजेको हो। मैले तपाईँलाई डिमोटिभेट गरेको होइन, तपाईँलाई मोटिभेट गरेको हो। तपाईँले अब म यो दर्ता अधिकारी भएँ जागिर खाएँ भनेर ढुक्क हुने टाइम होइन, तपाईँलाई फाइनेन्सियल कन्डिसनबाट केही समय टाढा राख्नलाई मात्र हो कि यो। धेरै लामो यसमा जिन्दगी टारुलाई यसमा बसेर मेरो घरबार चलाउन भन्नु मूर्खता हो। 34,000ले के हुन्छ अहिलेको जमानामा? त्यो एउटा श्रेणीविहीन खरदार त चौथो तहको, त्योभन्दा तल्लो स्तरकोले पनि त्यहाँभन्दा बढी कमाउँछ यहाँभन्दा हो।
अब मेरो चाहिँ 30 मिल्यो 40 मिल्यो सर म पास भइनँ भन्नुभएको छ साथीहरूले धेरैले। यस्तो हुन्छ, तपाईँको यो पहिलो प्रथम त नेगेटिभ मार्किङ गयो, अनि तपाईँले मिलाएँ भन्नुभएको प्रश्नहरू पनि त्यहाँ गल्ती भयो। अर्को कुरा तपाईँले टिक लाएँ भनेर जो क्लिक गर्नुभएको थियो नि कम्प्युटरमा, त्यो क्लिक चाहिँ नि अनक्लिक पनि भएको हुन्छ कि डबल एकचोटि क्लिक गर्नुमा टिक लागिसकेको हुन्छ, फेरि त्यहाँ दुईचोटि क्लिक गऱ्यो भने त्यो फेरि अनक्लिक हुन्छ। मतलब तपाईँले त्यो टिक लगाए पनि नलाए जस्तो हुन्छ कि त्यो रिडिङ हुँदैन हो। तपाईँले पहिलोचोटि कम्प्युटर यस्तो दिँदाखेरि धेरैको झुक्किन्छ, धेरै मान्छे जानेर पनि फेल भइसकेका हुन्छन्, उहाँहरूलाई समस्या हुन्छ। तर केही छैन, यो सिकाइको लागि चरण हो, यो पनि फेल हुनु भनेको पनि सिकाइ हो। अब तपाईँलाई चाहिँ अन्तर्वार्ताको समय तोकेको छैन, तोकिसकेपछि तपाईँलाई बोलाउँछ, म पनि तपाईँलाई अपडेट गरिदिउँला। त्यस पछाडि तपाईँले मजाले गएर इन्टरभ्यू दिनु होला। इन्टरभ्यूमा के के गर्ने, कसो कसो गर्ने मैले भनेको छु र अझै पनि भन्नेछु। यसपछिका भिडियोहरूमा हामी निरन्तर सम्पर्कमा रहनेछौँ। यो फिल्डमा जति सक्दो मैले भने नि यसमा काम गर्नु राम्रो होइन, तर केही समयको लागि काम गर्नु राम्रो पर्छ। काम गरिसकेपछि तपाईँले आफै कुराहरू बुझ्नुहुन्छ। अनि अर्को साथीले भन्नुभएको थियो, मेरो साथी त दर्ता अधिकारी रूपमा काम गरिराखेको छ, उसले महिनाको 57,000 तलब खान्छ, उसलाई यो जागिर छाड्नै मन लागेको छैन भन्नुभएको छ। सर्वप्रथम तपाईँको साथी कुन तहको त्यो बुझ्नु होला। दर्ता अधिकारी भनेको नेपाल सरकारको 5 सुब्बा हो। सुब्बाको तलब नेपाल सरकारको 34,730 रुपियाँ हो। अब 34,730 रुपियाँमा कुन जिल्लामा छ? तराईमा हो भने 2500 भत्ता खान्छ महिनाको, पहाडमा हो भने 3000 भत्ता खान्छ, हिमालमा हो भने 3500 भत्ता खान्छ। अब त्योभन्दा दायाँ बायाँ कमाउने बाटो छैन। पहिला स्थानीय भत्ता दिएको थियो, स्थानीय भत्ता अहिले बिरुजु निकालेको छ, अहिले दिएको छैन। झन् उल्टो दर्ता अधिकारीबाट असुली राखेको छ, दर्ता सहयोगीबाट असुली राखेको छ बेरुजु निकालेर। कतिका लाखौँ बेरुजु आएछन्। पहिला दिन्थ्यो, भत्ता दिन्थ्यो, महँगो त स्थान सबै भत्ता दिन्थ्यो। अब त्यो भत्तालाई पनि बेरुजु आयो भनेर अहिलेसम्म उल्टो दर्ता अधिकारीदेखि दर्ता सहयोगीसम्मको पैसा काटिराखेको छ, तलब रोकिराखेको छ भन्ने कुरा आएको छ। लेखाले सबै बेरुजु निकालेको छ, अहिले नयाँ एकजना लेखा आएर सब बेरुजु निकालिदिएको छ। अनि तपाईँको साथी 57,000 खाने कुन साथी हो, कहाँका साथी हुन्, कसरी खायो 57,000, के छ आधार? तपाईँलाई पनि उसले गफ हानेको हुन त छोरा मान्छेलाई तलब सो गर्न गाह्रो हुन्छ, कसैले सोधेर उसले चाहिँ 57,000 भनिदियो। 57,000 त नेपाल सरकारको सुब्बाको तलब छैन सर, कसरी तपाईँले 57,000 मेरो दर्ता अधिकारी साथीको छ भनेर विश्वास गर्नुभयो? त्यसमा केही होइन, यो भ्रम हो, तपाईँलाई उहाँले झुट बोल्नुभयो। यसमा यो सत्य कुरा, तपाईँ जागिर अन्तर्वार्तामा गइहाल्नुभयो क्यारे, तपाईँ जागिर खानुहुन्छ, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। स्वास्थ्य बिमा बोर्डले कहाँ कतिको तलब खान्छन् त्यो त हामीलाई थाहा होला नि, को कर्मचारीले कति तलब खान्छ हो। त्यसैले 57,000 उहाँले खानुहुन्न, यो झुटा हो है। कसैले म यति खान्छु भन्नेको भरमा चाहिँ तपाईँले विश्वास मानिहाल्नुपर्ने छैन। यहाँ धेरै मान्छे छन् कि हात मुख जोड्नै गाह्रो भइरहेको हुन्छ धेरै मान्छेले यो दर्ता अधिकारीमा नियुक्ति भएर। मैले भने तपाईँले अहिले बेरोजगार बस्नुभन्दा यो जागिर खानु ठिक छ, दर्ता अधिकारी हुनुपर्छ, सबै कुरा प्रशासनिक कुरा बुझिन्छ, निजामती लाएर सबैसँग ट्याली गर्न पाइयो, टकेटिभ हुन पाइन्छ, तपाईँले जिल्लाको अस्पतालहरूमा अनुगमन गर्न पाइयो, सबै कुराहरू देख्दै गर्न पाइयो, जिल्लामा आफ्नो चाहिँ एउटा बिजी लाइफ हुन पाइयो। तर यसमा फ्युचर चाहिँ छैन भनेको मात्र हो। मैले फेल हुने मान्छेलाई, फेल हुने मान्छे जो एकदम डिमोटिभेट हुनुभएको थियो उहाँलाई मैले चाहिँ मोटिभेट गरेको हो। खासमा तपाईँहरू पास हुने भएकोलाई मैले डिमोटिभेट चाहिँ गरेको होइन कि फेल हुनुभएकोलाई मोटिभेट गरेको हो। सत्य यही हो, सत्य जति लुकाए पनि लुकिँदैन। केटाहरूले भोगेका छन्, देखेका छौँ मैले, हामीले निकासा तलब हुन्छ, मैले त्यही जानकारी गराएको केटाहरूको जो भोगिरहन् त्यही जानकारी गराइदिएको हो। अब तपाईँले यस्तो कुराहरू अब झुट कुरा हो कि सत्य कुरा तपाईँले पछि थाहा पाइहाल्नुहुन्छ होइन। तर जहाँसम्म राम्रो गर्नुहोला, राम्रो चाहिँ गऱ्यो भने तपाईँलाई भोलिका दिनमा जहाँ पनि राम्रो हुन्छ। थाईको कुरा आएको छ, अब थाई चाहिँ यस्तो छ, स्वास्थ्य बिमा बोर्ड नै सर्वप्रथम अस्थायी संरचना हो। यो थाई संरचना भएको छैन। यदि यो बोर्ड थाई भयो भने तलका कर्मचारी पनि अटोमेटिक थाई गराउने सम्भावना बढी हुन्छ, त्यो चान्सेस हो। तर नेपाल सरकारसँग पैसा छैन, पैसा ऋण माग्दै चलाएको छ है। यो दिगो चाहिँ हुन्छ कि हुँदैन यो कसैलाई थाहा छैन, अन्यलमा छ सबैजना। त्यसैले यसलाई अहिले चाहिँ यस्तो हुन्छ भन्न चाहिँ गाह्रो छ। जहाँसम्म राम्रो होला, सबैलाई राम्रो होस् भन्न हाम्रो सबैको एउटा विचार, एउटा चाहिँ नि कुरा हो। तपाईँहरूलाई फेरि पनि हामी कन्ट्याक्टमा हुनेछौँ। तपाईँहरूलाई चाहिँ नि पढ्न नछाड्नु होला। अन्त अन्त नाम निस्किन्छ, जति पनि भ्याकेन्सी खोल्छ यहाँ लोकसेवा दिने मान्छेले यहाँ मात्र होइन सबै ठाउँमा राम्रो अवसर हुन्छ। यो अस्थायीमा भन्दा बढी थाईतिर प्रयास गर्नुहोस् भन्ने मेरो चाहिँ एउटा विचार हो, एउटा सोचाइ हो। तपाईँहरूले चाहिँ राम्रो गर्नुहोला, अन्त पनि दिइराख्नुहोला। यो त वर्ष वर्ष भ्याकेन्सी यसो खुल्दैन, अब आवश्यकता अनुसार खोल्छ। तर जहाँसम्म यो 2 वर्ष एकचोटि खोल्यो त अहिले, अब वर्ष वर्ष खोल्ने चान्सेस बढी हुन्छ, किनकि यहाँ मान्छे धेरै टिक्दैन कि अन्त अन्त नाम निकालेर गइहाल्छ। त्यसैले भ्याकेन्सी खाली हुन्छ, त्यसैले वर्ष वर्षमा खोल्ने चान्सेस पनि उत्तम छ, बढी छ भन्नु खोजेको। यस्तो छ साथीहरू, अहिलेका समसामयिक घटनाक्रम मैले बनाएँ।
अब स्वास्थ्य बिमामा आइसकेपछि तपाईँले चाहिँ प्रत्येक महिना महिना अहिले साइकल हुन्छ। अनि त्यस पछाडि पहिला चाहिँ 4-4 महिनाको एउटा साइकल हुन्थ्यो, 4 तिया 12, 4 साइकल हुन्थ्यो वर्षमा। साइकल भनेको के हो भन्दाखेरि एक महिनामा उठेको फर्महरू इन्ट्री हान्ने, तर हिसाब किताब बुझाउने बोर्डलाई, त्यही नै यो साइकल भनेको, यानि कि चक्र भनिन्छ। त्यो सबै तपाईँले यो बोर्डमा तपाईँले त्यो दर्ता अधिकारी त्यो जागिर खाइसकेपछि तपाईँले बुझ्नुहुन्छ। त्यसमा तपाईँको तालिम हुन्छ। तपाईँ अन्तर्वार्तामा सेलेक्सन भइसकेपछि 4 दिन तालिम, 3 दिन तालिम हुन्छ। त्यो 3 दिन तालिमदेखि तपाईँले नियुक्ति दिएर तपाईँले रोजेको ठाउँमा तपाईँलाई खटाइन्छ जहाँसम्म त्यस्तै छ है। अब all the best for the next interview. तपाईँले चाहिँ इन्टरभ्यूको लागि पनि पढ्नु होला। समसामयिक घटनाक्रम, जिके, तपाईँको जिल्लाको बारेमा, तपाईँको बारेमा, तपाईँको हबी रुचिको बारेमा चाहिँ विशेष ध्यान दिनु होला। बोल्दाखेरि नअड्किनु होला, यसरी फ्लुएन्टली थ्रुली जानु होला। तपाईँको चाहिँ स्टामिना कस्तो छ, तपाईँको पर्सनालिटी, तपाईँको नेतृत्व गर्ने क्षमता कतिको छ, त्यो बुझ्नलाई नि खासमा अन्तर्वार्ता हो खास। अनि बाँकी त अन्तर्वार्ता भनेको जिके सिके तपाईँले अस्ति दिएर आइसक्नुभयो, आज फेरि अन्तर्वार्तामा जिके सोध्ने उता पनि जिके सोध्ने भन्ने हुँदैन। तर 4जना बसेको हुनाले उहाँहरूले चाहिँ के के सोध्ने छुट्टै पाटो छुट्टै दिएको हुनाले तपाईँलाई चाहिँ समसामयिक गतिविधिहरूको बारेमा जानकारी राख्नुहोला है त। नयाँ साथीले सब्सक्राइब गर्नुहोला अनि लाइक ठोक्नुहोला भन्दै हामी चाहिँ अहिले चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।